के तपाईँलाई साँच्चै लाग्छ तपाईँ र तपाईँको परिवार सुरक्षित हुनुहुन्छ वा यो केवल एउटा भ्रम मात्र हो? आजको संसारमा जङ्गली जनावरभन्दा पनि खतरनाक मान्छे आफै बन्दैछन्। भन्नुहोस्, हामी कहिलेसम्म मौन बस्ने? कतै दिनदहाडै चक्कु प्रहार गरी हत्या गरिन्छ, कतै दिनदहाडै मान्छेको शरीरबाट टाउको अलग हुन्छ, कलिलो उमेरमा बलात्कृत हुनुपर्दछ र बलात्कारपछि हत्या गरिन्छ, कतै मान्छेलाई जिउँदै जलाइन्छ। अहिलेको सबैतिरको घटनाले एउटै कुरा भन्छ, आजको मान्छेको ज्यानको मूल्य एउटा किरा फट्याङ्ग्राको जति पनि छैन। जब मान्छेको हृदयबाट दया मर्छ तब समाज नरक बन्दछ। तर हिंसा बाहिरबाट मात्र छैन, मान्छेको भित्र पनि युद्ध चलिरहेको छ। भर्खरै रोमानियामा एक नेपाली युवाले गरेको आत्महत्या होस् या अत्याधिक बढ्दो डिप्रेसन, सपना बोकेर हिँडेका खुट्टाहरू आज किन थाकिरहेका छन्? तनाव र एक्लोपनले मान्छेलाई भित्रभित्रै जलाइरहेको छ। हामीले संसार जित्न त सिक्यौँ, तर आफ्नो मनलाई कहिले जित्न सिकेनौँ। यो किन भइरहेको छ? किनभने हामीले आध्यात्मिक ज्ञानलाई एउटा थोत्रो परम्परा मानेर त्यागिदियौँ। हामी मोडर्न भयौँ। हामीले पैसा कमाउने शिक्षा त लियौँ, तर एउटा सभ्य मान्छे बन्ने शिक्षा कहिले लिएनौँ। आज बुद्धि त छ तर विवेक छैन, सुविधा त छ तर सन्तोष छैन। यही अन्धकारमा एउटा आशाको ज्योति छ, त्यो हो कृष्ण भावनामृत। आज इस्कोनले हामी जस्ता बद्ध जीवहरूलाई त्यही बाटो देखाइरहेको छ। भगवद्गीताको ज्ञान र हरे कृष्ण महामन्त्रको जप यी केवल धर्म होइनन्, यी त डिप्रेसन र हिंसा विरुद्धका दिव्य औषधिहरू हुन्। यसले तपाईँको मतिलाई प्रष्ट र हृदयलाई प्रेमले भर्छ। मेरो विनम्र निवेदन, तपाईँ धार्मिक नभए पनि कम्तीमा आध्यात्मिक त बन्नुहोस्। आत्मिक ज्ञानले नै तपाईँमा मानवता जगाउँदछ। आफ्नो चेतना बदल्नुहोस्, नत्र भोलिका शिकार जो कोही पनि हुन सक्दछ। यदि तपाईँ शान्त र सुरक्षित समाज चाहनुहुन्छ भने आजैबाट कृष्ण भावनामृत अँगाल्नुहोस् र हरे कृष्ण महामन्त्रको जप गर्नुहोस्, जसले हाम्रो भित्र रहेको कल्मषलाई नाश गरेर शुद्ध हृदय बनाउँदछ। तपाईँलाई हाम्रो कन्टेन्ट मन परेमा लाइक, सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। हरे कृष्ण।